यदि तपाईँ पनि बेरोजगार हुनुहुन्छ भने यो कुरा त तपाईँले पनि भोग्नु भएको छ होला कि सबै मानिसहरूले तपाईँलाई त कुरा मात्र गर्छस्, काम छैन तेरो पनि भन्छन् होला। कहिलेकाहीँ घरमा जाँदा गाउँ समाजले नालायक पनि भन्छ होला, तपाईँको मुखमा भन्दैन होला तर तपाईँको पछाडि भन्छन् होला, कुरा काट्छन् होला। तर पनि तपाईँभित्र एउटा सपना छ, तपाईँले एउटा सपना देखिरहनु भएको छ। तपाईँले यस्तो सोच्नुहुन्छ कि एक दिन मेरो पनि समय आउनेछ र म उत्तर दिनेछु सबैलाई मेरो कामले, मेरो सफलताले। यदि तपाईँ यस्तै अवस्थामा हुनुहुन्छ भने आज हामी तपाईँकै कथा बोल्दैछौँ, किनभने बेरोजगार कुनै अभिशाप होइन, यो त भगवान्ले दिएको सबैभन्दा ठुलो एउटा ट्रेनिङ पिरियड हो। हेर्नुहोस्, यो समयले तपाईँलाई धेरै कुरा सिकाउँछ र यो समयमा तपाईँले धेरै कुरा सिक्नुहुन्छ। आज हामी यो भिडियोमा कुरा गर्नेछौँ बेरोजगारी अवस्थामा हुँदा हामीले छोड्नै नहुने 5वटा कुराहरू। सो भिडियो सुरु गरौँ, आउनुहोस्। पहिलो छ धैर्यता। बेरोजगारीले सबैभन्दा ठुलो कुरा के सिकाउँछ भने धैर्य गर्न सिकाउँछ क्या। जब तपाईँले सिभी पठाउँदा तपाईँलाई जवाब आउँदैन, जब तपाईँका सबै साथीहरू काममा व्यस्त हुन्छन्, तब आफूलाई अलिकति अलोनी जस्तो, अलिकति एक्लो, अलिकति कमजोर फिल हुन्छ नि। तर त्यो समयमा पनि तपाईँ असफल भएको चाहिँ होइन, तपाईँ एउटा शान्त योद्धा हो जसले मौका कुर्दै हुनुहुन्छ, प्रयास गरिरहनु भएको छ। सो धैर्यता भनेको हार नमान्नु नै धैर्यता हो कि तपाईँले काम गरिरहनु भएको छ, लगातार गर्दै हुनुहुन्छ, हार मान्नु भएको छैन भने त्यो नै धैर्यता हो र यही धैर्यताले तपाईँलाई सफलताको बाटो दिलाउँछ। किनकि सफल मानिस र असफल मानिसहरू बीचको फरक नै केवल धैर्यता हो, वेटिङ हो। सफल मानिसहरूले वेट गर्छन्, धैर्यता हुन्छ उनीहरूमा, तर असफल मानिसहरूले अलिकति छिटो चाहन्छन्। दोस्रो छ सेल्फ रेस्पेक्ट। बेरोजगारीको समयमा धेरैलाई लाग्छ अब म सकिएँ, मेरो कामै छैन। अरूले जब कुरा काट्छन्, मुखमै जब भन्न थाल्छन्, तब आफूलाई कमजोर फिल हुन्छ र त्यही समयमा मानिसहरूले आफूलाई कमजोर बनाउँछन्। तर त्यही समय हो जहाँ तपाईँले आफ्नो इज्जत आफै बनाउने मौका पाउनुहुन्छ। जब तपाईँ भोकै पेट पर्नुहुन्छ नि, जब तपाईँ रिजेक्सन पछि हाँस्दै बस्नुहुन्छ, मनमा पीडा छ तर हाँसेर जिउन सिक्नुहुन्छ, त्यो बेलाको सङ्घर्षले नै तपाईँको क्यारेक्टर बनाउँछ। सो अरूले तपाईँको भ्यालु नदेख्लान् तर भगवान्ले देख्नेछन्। त्यसैले तपाईँले निरन्तर प्रयास गर्नुपर्छ त्यो समयमा। तेस्रो छ लर्निङ। कुनै पनि सिप बेकार हुँदैन। हेर्नुहोस्, तपाईँ बेरोजगारी अवस्थामा सिक्न छोड्नुभयो भने तपाईँ सधैँ बेरोजगार हुनुहुनेछ। त्यसैले सिप नभएपछि जीवन चाहिँ रोकिन्छ। बेरोजगारीले यो पनि सिकाउँछ कि सिप बिना जीवन अधुरो छ। त्यसैले तपाईँले विभिन्न किसिमका सिपहरू सिक्नुहोस्, किनकि जसले सिक्छ त्यो मान्छे ढिलो चाँडो उठेरै छाड्छ। र आजको दिनमा काम खोज्ने भन्दा पनि आफूलाई कामको लायक चाहिँ बनाउने हो हामीले, किनकि काम तपाईँ खोज्न जानुभयो तर तपाईँमा कुनै स्किलै छैन भने अब कसले दिन्छ काम, दिन्छ त दिँदैन नि त। सो काम खोज्नुभन्दा पहिले आफूलाई कामको लायक चाहिँ बनाउनुहोस्। चौथो छ मानिसले के भन्लान्। अब बेरोजगार हुँदा धेरैले कुरा काट्छन्। हेर्नुहोस्, बेरोजगारीको च्यालेन्ज नै यही हो। साथीले शुद्ध कुरा काट्न थाल्छ कि साथी के गर्दैछौ, के भयो तिम्रो, तपाईँको अगाडि भन्दैन होला तर पछाडि व्यवहारले छुट्याउन थाल्छन् क्या। त्यही भएर मानिसहरूले के भन्लान् भनेर मानिसहरूको कुरा सुन्नुभयो यो समयमा भने तपाईँ पछि पर्नुहुन्छ। त्यसै कारण यो समयमा कसैको पनि कुरा नसुन्नुहोस्। तपाईँले के गोल बनाउनु भएको छ त्यसमा निरन्तर काम गरिराख्नुहोस्, निरन्तर अगाडि बढिराख्नुहोस्। एक दिन तपाईँ आफै सफल अवश्य बन्नुहुनेछ। किनकि मान्छेहरू त हेर्नुहोस्, आज तपाईँलाई हेप्लान्, भोलि तपाईँ सफल हुनुभयो भने त्यही मान्छेले के भन्छ, मलाई थाहा थियो त एक न एक दिन अवश्य पनि सफल हुनेछस् भनेर भन्छन्। सो त्यसकारण मानिसहरूको कुरा सुन्न छोडिदिनुहोस्। पाँचौँ छ नयाँ सुरुवात। बेरोजगारी अवस्थामा प्रायःजसो मानिसहरूलाई के फिल हुन्छ भन्दा कमजोर फिल हुन्छ र कुनै नयाँ सुरुवातै गर्दैन कि ऊ एउटा जोनमा फसेको हुन्छ क्या, न त ऊ उम्किन सक्छ न अझै डाउन जान सक्छ, ऊ फसेको फसै रहिरहेको छ क्या, न उसले जागिर पाउन सक्छ न पढाइलाई कन्टिन्यू दिन सक्छ। सो यो समयमा तपाईँले नयाँ सुरुवात गर्न चाहिँ जरुरी छ हेर्नुहोस्, किनकि यो बेरोजगारीको अवस्था भनेको नि एउटा टेस्टिङ फेज पनि हो क्या तपाईँको। जुन समयमा तपाईँले आफूलाई पछाडि नपारेर केही सिक्दै अगाडि बढ्नुहुन्छ नि, भोलिको दिनमा अवश्य पनि तपाईँ जागिर मात्र होइन, तपाईँ धेरै कुरा एचिभ गर्न सक्नुहुन्छ। सो त्यसकारण बेरोजगारीमा आज हामीले बताएको यी 5वटा कुराहरू बेरोजगारीको अवस्थामा हुनुहुन्छ भने कहिले पनि नछुटाउनु होला, सधैँ गरिराख्नु होला। सो आज हामीले के के कुरा गर्यौँ त 5वटा। फर्स्टमा थियो हाम्रो धैर्यता राख्नुहोस्, दोस्रो भनेको सेल्फ रेस्पेक्ट, तेस्रो भनेको लर्निङ, सिकिरहनुहोस् सधैँ, र चौथो भनेको मानिसहरूले के भन्छन् भन्ने कुरा छोडिदिनुहोस्, र पाँचौँ भनेको कुनै नयाँ कुरा सुरुवात गर्नुहोस्, कुनै नयाँ स्किल सिक्नुहोस्। सो यसरी अगाडि बढ्नुभयो भने एक न एक दिन अवश्य सफल बन्नुहुनेछ।